टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राम्रो मनाइएला जस्तो छ।
डाक्टर साहब,
किन चाहियो डाक्टर साहब?
यसलाई को नगरी भएको छ नि यहाँबाट?
अब सानोतिनो डाक्टर त मै पनि हुने, म पनि उपचार गरिदिइहाल्छु नि, के भएको भन्नुहोस् न।
ए भनेपछि तिमी पनि यहाँको सानोतिनो डाक्टर नै हो?
अब नपढे पनि बिरामीहरू देख्दा देख्दा अब उपचारै गरेर भए पनि डाक्टरै भने पनि हुन्छ नि।
चुप! तँलाई पनि को गर्नु पर्ला यहाँबाट? भन्, त्यो डाक्टर कहाँ छ?
हेत्तेरी हात छोड्नुहोस् न भनेको। हेत्तेरी कसैले देख्छ, आफ्नो पनि इज्जत छ गाँठे, छोड्नुहोस् न।
भन्, त्यो डाक्टर कहाँ छ?
डाक्टर साहब भित्र हुनुहुन्छ। साँच्ची तपाईँलाई खास भएको चाहिँ के?
त्यसको झाँको नझाँकी भएको छैन, बुझिस्?
ए सुन्नुहोस् त, त्यसको झाँको झार्ने त्यो डाक्टर हिजो आज निकै मयो भन्दैछ। झाँको झार्दा चाहिँ मजाले सबैले सुन्ने गरी यो हस्पिटलै उचालिने गरी गर्नुहोस् है।
चुप! त्यो बच्चाले सिकाउने मलाई।
अब भलोको त जमानै छैन।
धन्न बाँच्यो त्यो पम्पवाला बिमारी, मरेको भए त खतमै हुन्थ्यो यहाँ। अहिले मरेको भए जोतमा मऱ्यो, हस्पिटलले मार्यो, डक्टरले मार्यो भनेर क्षतिपूर्ति तिर्न लाउँथ्यो, तोडफोड गराउँथ्यो। बिमारी चाहिँ हस्पिटल कहिले मार्नुहुन्न, अब हामीले मार्ने होइन, आफै मर्ने हो, त्यही पनि मार्यो डक्टरले भनेर हल्ला हुन्छ, के गर्ने?
हो नि डाक्टर साहब, त्यो बिमारीको कुरुवा गएर नि हामीलाई साह्रो टेन्सन परेको थियो क्या, अप्ठ्यारो परेर।
त्यो बिमारी कुरो चाहिँ कहाँ गयो?
खै कहाँ गयो कहाँ गयो, आज आएर यस्तो।
खै त्यो बिमारीको भिजिटर पनि कहाँ गएको कहाँ?
त्यही त।
ए डाक्टर,
यो हस्पिटल हो, सिनेमा हल होइन कि राजसमालको भूत चढ्यो?
एड्स नै नलागेको मान्छेलाई एड्स रोगी भनेर रिपोर्ट दिने, को गर्नु पर्ला यहाँबाट?
त्यो कुको कुरा चाहिँ नगरौँ न, पुरा एकछिन बाथरुम गएर सु गरेर आउनुहोस्, अनि दिमाग ठन्डा हुन्छ नि, आराम हुन्छ नि, राम्ररी कुरा गरौँला नि, होइन त सिस्टर?
हो त नि, तपाईँ पनि कस्तो आज आएर यस्तो।
तपाईँले मलाई एड्स लागेको छ भनेर बर्बाद पार्नुभयो डाक्टर साहब।
मैले कसरी बर्बाद पारेँ तपाईँलाई? पहिला आउँदा पुरा गोपाल राज मैनाली जस्तो भएर आउनु भएको थियो, अहिले पुरा राजेश हमाल जस्तो भएर आउनु भएको छ, पुरा चेन्ज छ नि, होइन त सिस्टर?
हो त नि, कहाँ लागेको छ जस्तो। मलाई त उहाँ रिसाउँदाखेरि हिन्दी सिनेमाको छ नि त्यो बब्बी देओल जस्तो लाग्दैछ।
चुप लाग्नु सिस्टर तपाईँ पनि। मलाई तपाईँले एड्स लाग्यो भनेपछि मैले पनि एड्स रोगीसँगै बिहे गरेँ डाक्टर साहब। उनीसँग मैले सँगै मर्ने सँगै बाँच्ने कसम पनि खाएँ, तर भरे बाहिर गएर चेक गराउँदा त मलाई एड्स नै रहेन रहेछ। यो के गरेको डाक्टर साहब तपाईँले?
ए किन रिसाउनु भएको? तपाईँले त मलाई बधाई दिनुपर्ने खुसी, यस्तो दुई आत्माको मिलन गराइदिएछु मैले। के भयो? तपाईँ त महान व्यक्ति, एउटा एड्स रोगीसँग बिहा गर्नुभयो, अहिलेसम्म कसैले गरेछ? तपाईँ त नेपालको महान व्यक्ति हुनुहुन्छ, किन रिसाउनुहुन्छ, होइन त सिस्टर?
हो त नि, तपाईँ पनि कस्तो आज आएर यस्तो।
अब यसो गर्नुहोस्, तपाईँलाई एचआइभी पोजिटिभ त भएको होइन रहेछ, तर के चाहिँ भएको छ त्यो पत्ता लगाउन फेरि ब्लड टेस्टै गर्नुपर्छ। एउटा ब्लड टेस्ट गरेर ल्याउनुहोस्, म सबै रोग पत्ता लगाइदिन्छु।
ए त्यसो भए तपाईँलाई मैले यहाँबाट को नगरिकन भएन होइन? अहिले त यहाँ एउटी नारी छिन् र मैले केही नगरेको, बुझ्नुभयो? यो रिपोर्ट तपाईँको तपाईँसँग राख्नुहोस्, म फेरि आउँछु तपाईँलाई ठिक पार्न, बुझ्नुभयो?
मलाई ठिक पार्ने, म पनि यहाँ नारी भएर त केही नगरेको, यहाँ नारी नभए त्यही क्लास मेरो। कति हेर्छु म पनि धर्मेन्द्रको फिल्म देखाइन्थेँ, होइन त सिस्टर?
हो त नि डाक्टर साहब, आज आएर यस्तो।
बुधबार त्यो रामदेव बाबा बिमारी खै जाले राज त्यसलाई
एक्सर्साइज गर्दैछ डाक्टर।
1 2 3 4 5 6 7 8 जा लिएर आइज।
हुन्छ।
4 7 8 9 10। ल त्यो बुद्धि भए त बोलारले भने त आफै गरेर पो नाच्दैछ त्यो।
त्यही त नि, खै के भएको भएको आज आएर यस्तो।
12, 13, 14। तँलाई उहाँ डाक्टर साहबले उहाँ बोलाउनु भएको छ है, राम्रो यहाँ एक्सर्साइज गर भनेको त नाच्दो पो रहेछ, नाच्नु भनेको थिएँ।
त्यसलाई पनि आज घर पठाइदिनुपर्छ।
डाक्टर साहब नमस्कार।
नमस्ते नमस्ते, के छ नि, कस्तो अहिले?
कहाँ हुनु डाक्टर साहब, रिङ्गटा चलिरहेको छ, पेट बढिरहेको छ, झन् बिमारी पो हुँदै गइसकेँ म त।
अनि अरू
अमिलो पिरो मात्रै खानु मन लाग्छ, के हो अब?
कहिलेदेखि यस्तो हो?
3-4 दिनदेखि भयो डाक्टर साहब।
अनि उल्टी पनि आउँछ?
आउनु खोज्छ डाक्टर साहब, एक दुईचोटि आयो।
होइन, मैले यो मेडिकल साइन्समा कुनै कुनै बेला यस्तो अचम्म त हुन्छ भनेको थिएँ, हुन्छ है क्या हो साँच्चै? खै लामो सास तान्नुहोस् न, एकछिन बस्नुहोस्, यो लामो तान्नुहोस् न, ल लामो सास तान्नुहोस्। धड्कनहरू त सब ठिक छ। अब के चाहिँ हो, मलाई एउटा शङ्का चाहिँ लागिरहेछ। जिब्रो निकाल्नुहोस् त, अलि बाहिर निकाल्नुहोस्, ए बाहिर निकाल्नुहोस् न। अब यसको पिसाब सिसाब चेक गर। मलाई शङ्का पो लाग्दैछ, यो मान्छेलाई अर्कै रोग पो लाग्यो क्या हो।
कस्तो रोग डाक्टर साहब?
अब तपाईँलाई के रोग लागेको छ पत्ता लगाउनै गाह्रो भयो। मेडिकल साइन्समा तपाईँ त अजुबा भएर निक्लिनु भयो नि। मलाई शङ्का पो लाग्न थाल्यो, अब त उल्टो रोग पो लाग्न थाल्यो कि तपाईँलाई। उल्टी पनि आउँछ भन्नुहुन्छ, बान्ता हुन्छ भन्नुहुन्छ, कतै मिस्टेक त भएको छैन?
के मिस्टेक डाक्टर साहब?
यसलाई गाइनेवाटतिर पठाउनु पर्ला जस्तो।
कहाँ डाक्टर साहब यस्तो पनि हुन्छ र?
हुनु चाहिँ नपर्ने हो, तर कुनै कुनै बेला हुनसक्छ क्या मेडिकल साइन्समा यस्तो कुराहरू कोही कोही बेला हुन्छ। तपाईँलाई गर्व पो रह्यो क्या हो?
कहाँ बिहा नै भएको छैन डाक्टर साहब, कसरी गर्व रह्यो भन्नुहुन्छ डाक्टर साहब?
अब बिहा नै हुनुपर्छ गर्व रहनलाई। म पहिला हनुमान बिहा भएर जन्मेको हो त, म सुर्साको अनुहार हेरेर जन्मेको त हो नि।
आम्मामा आज आएर यस्तो बिहानै नभइकन गर्व रहने?
अनुहार हेर्दैमा गर्व बस्छ त नि डाक्टर साहब।
सक्न पनि सक्छ नि। अब एकपल्ट चेक गरेर युरिन टेस्टमा त्यस्तै लाग्दैछ। अब के हो के हो नि, मेडिकल साइन्समा के के हुन्छ हुन्छ अचेल।
गर्वै रहन्छ डाक्टर साहब।
मैले भनेपछि रह्यो क्या तपाईँको हेर्नु त उल्टी आउँदैछ, रिङ्गाटा लाग्दैछ, अमिलो पिरो खान मन लाग्छ, पेट फुल्दैछ,
त्यो पनि हो, मन लाग्छ 4-5 दिनदेखि। अलिअलि
अनि शङ्का लागेन त? हिस्ट्रीले त हामीले गर्ने हो नि त। नआत्तिनुहोस् न, त्यो एउटा युरिन चेक गरेर थाहा भइहाल्छ नि के हो के हो नि। अब सबै हिस्ट्री मिल्दैछ, हिस्ट्री मिले अनुसार त गर्नै पऱ्यो नि।
एक्सर्साइजले अब काम गर्दैन, मैले गर्नु पर्दैन।
अब एक्सर्साइजले भएन भने तपाईँ रामदेवकोमा पठाइदिनु न, काठमाडौँमा रामदेव आउँदैछ, त्यही गरेर एक्सर्साइज गर्नु नि है। ल त्यो उसलाई लगेर एकपल्ट देखाउनु युरिन
डाक्टर साहब एउटा कुरो सोधौँ,
के भन्छ र
हिस्ट्री मिल्दैछ भनेको चाहिँ के हो डाक्टर साहब?
थाहा छैन। हिस्ट्री मिल्दैछ भनेको त्यसको भनेको त्यो कुराहरू छ नि मिल्दैछ भने क्या, उल्टी लाग्ने, बान्ता हुने, रिङ्गाटा लाग्ने। ल सिस्टर लगेर जाँच गर्नुहोस्, युरिन टेस्ट गर्नुहोस्, अनि म हेर्छु। मैले भनेको कन्फर्म हुनुपर्छ तपाईँको। अब त्यो हनुमान जस्तै हो तपाईँको। ल जानु।